भइसकेको छ। तपाईहरुलाई थाहा छ, फागुन 21 गते निर्वाचन गर्ने एउटा कुरो भएको छ। निर्वाचनको मामिलामा त्यति धेरै अहिले म बोल्दिनँ। अहिले हाम्रो मुलुक राजनीतिक हिसाबले अझै पनि एउटा अलिक बढी तरल अवस्थामा अहिले रहेको छ। गएको भदौ 23 र 24 गतेको भएको युवा विद्रोह भन्छु म, जेनजीहरूले गरेको आन्दोलन, यसका बारेमा अलि बढी छलफल र बहस मुलुकमा अहिले चलिरहेको छ, तपाईँ हामीले सुनिरहेका छौँ। त्यसलाई दुईटा तरिकाले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त भदौ 23 गतेको जेनजीहरू युवाहरूले गरेको एउटा विद्रोह, आन्दोलन भन्नुभन्दा पनि त्यो युवाहरूले गरेको एउटा विद्रोह थियो। हामीलाई फेसबुकबाट अथवा इन्स्टाग्रामबाट अथवा सामाजिक सञ्जाललाई व्यवस्थित गरिदिनु पर्यो भन्ने कुराको एउटा असन्तुष्टि थियो भने त्यसमा भएको केही युवाहरूको हताहती अथवा गोली लागेर केही युवाहरू मारिनुभयो, मृत्यु वरण गर्ने अवस्थामा पुग्नुभयो। त्यो विषयलाई न्यु बनाएर भदौ 24 गते देशव्यापी हिसाबले आगजनी गरियो। काठमाडौँमा सर्वोच्च अदालत, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो। हो, त्यो गर्ने व्यक्तिहरू भनेका वास्तवमा नेपाल राष्ट्रका शत्रुहरू हुन्। भदौ 24 गते जसले यो देशको सिंहदरबार जलायो, अदालत जलायो, राष्ट्रपति भवन जलायो, ती भनेका आन्दोलनकारी होइनन्, नेपाल राष्ट्रका अपराधीहरू हुन्। त्यस्ता अपराधीहरूलाई नेपाली जनताले चिन्नु आवश्यक छ। त्यो भएको हुनाले गर्दा यस्तो खालको अपराध गर्नेहरूबाट मुलुकलाई जोगाउनु जरुरी छ। यसैका लागि सम्भवतः अब निर्वाचनको विषय अहिले आइरहेको छ। निर्वाचनभन्दा अगाडि धेरै कुरा हामी त भन्न चाहँदैनौँ। हामी आफ्ना राजनीतिक दलहरू निर्वाचनको रूपमा जनता समक्ष जानेछन्, तर जनताले चिन्नेछन्। त्यो भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा हामीलाई राम्रोसँग थाहा छ, हामीले राम्रोसँग देखेका छौँ। टिओबी टप अथवा टिबेटियन ओरिजिनल ब्लड भन्ने नामका ज्याकेट लगाएर आन्दोलनमा आएका मान्छेहरू पनि देखिए। जेनजी युवाहरूको नामलाई, जेनजी युवाहरूको उत्साहलाई, आन्दोलनलाई दुरुपयोग गरेर देश जलाउने मान्छेहरू पनि देखिए। तिब्बतियन मुभमेन्ट नेपालको राष्ट्र हाम्रो मुलुकले चिन्दैन। हामीले चीनसँग, मित्र राष्ट्र चीन समक्ष द्वैत सम्बन्ध कायम गरेदेखि हामीले एउटा चीन जानेका छौँ, दुईटा चीन हामीले देखेका छैनौँ। नेपाल राष्ट्रको कुनै पनि दलले त्यो देखेको छ भन्ने मलाई लाग्दैन। तर नेपाली भूमिमाथि बसेर नेपालभित्र राजनीतिक अस्थिरता मचाउन चाहने केही तत्त्वहरूले त्यो आन्दोलनलाई दुरुपयोग गरेको देख्यौँ हामीले। त्यो भएको हुनाले गर्दा जो जसले त्यो आन्दोलनलाई दुरुपयोग गर्न खोजे त्यस्ता खालका व्यक्तिहरूलाई चिन्नु जरुरी छ। देशलाई जलाउनेहरू, देशका व्यावसायिक संस्थाहरूलाई जलाउनेहरू, अदालत जलाउनेहरू, राष्ट्रपति भवन जलाउनेहरूलाई देशले चिन्नु जरुरी छ, जनताले चिन्नु जरुरी छ। एक प्रकारले भनेको राजनीति भनेको यस्तै हो। राजनीतिमा एउटा हुन्छ वादे वादे जायते तत्त्वबोध भने जस्तो वाद विवाद हुँदाहुँदै लोकतन्त्रको एउटा सुन्दर पक्ष यही नै हो। जनताले जसलाई चाहन्छ त्यसले सत्ता सञ्चालन गर्छ, तर त्यो भित्र कसरी जनताको उत्साहलाई दुरुपयोग नगरियोस् भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ। तसर्थ अहिले म यति मात्रै भन्न चाहन्छु, वाग्मती प्रदेश सरकार जनताबाट निर्वाचित सरकार हो। अहिले केन्द्रमा बनेको सरकार अहिलेको जेनजी आन्दोलनभन्दा पछाडि आन्दोलनको बिचमा बनेको सरकार हो। अहिलेको केन्द्रमा बनेको सरकार सुशीला कार्कीको नेतृत्व सरकारलाई अहिलेको नेपालको संविधानले चिन्दैन। हामीलाई राम्रोसँग थाहा छ, नेपालको संविधानमा देशको प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भनेर अहिलेको देशको संविधानमा कहीँ पनि लेखा छैन। 62-63 को आन्दोलनबाट बनेको 2072 को संविधानमा देशमा एकपटक प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भनेर कहीँ पनि लेखा छैन। त्यो भएको हुनाले गर्दा अहिलेको देशको केन्द्रको सरकार, म यद्यपि अहिले वाग्मती प्रदेश सरकारको एउटा जिम्मेवार मन्त्री छु, तर मैले संविधान जतिपल्ट हेरेर पल्टाउँदा पनि मैले देखिनँ कि अहिलेको देशको संविधानले केन्द्रको सरकारलाई चिन्दैन। हामी जननिर्वाचित सरकार हौँ, प्रदेश सरकार जननिर्वाचित सरकार हो। अब यो कुराको छिनोफानो आगामी निर्वाचनले गर्ला। जनता समक्ष हामी जाँदैछौँ। देशलाई भाँडभैलोमा लानेहरूलाई समर्थन गर्ने अथवा देशलाई संविधान अनुरूप चलाउन चाहनेहरूलाई समर्थन गर्ने जनताले चिन्नेछन्। त्यति बेला हामी आन्दोलनको मैदानमा, चुनावी मैदानमा नै ती कुराको जवाफ दिनेछौँ। तर 2072 को संविधान कसैले लेखिदिएको संविधान होइन। हजारौँ हजार नेपाली जनताहरूले मृत्युवरण गरेपछि 62-63 को आन्दोलनभन्दा पछाडि संविधान सभाले निर्माण गरेको संविधान हो। त्यो भएको हुनाले गर्दा संविधान सभाले निर्माण गरेको संविधानका मामिलामा यदि कसैले बहस छलफल चलाउनु छ भने राजनीतिक हिसाबले नै चलाउन सकिन्छ, संसदबाटै चलाउन सकिन्छ। त्यो भएको हुनाले गर्दा अहिले राजनीतिमा धेरै प्रश्नहरू उब्जिरहेको बेलामा धेरै प्रश्नको जवाब चुनावी मैदानबाट नै हामी दिनेछौँ। यो विवादतर्फ अब प्रवेश गर्न जान चाहन्न। त्यति मात्रै हो।
हामीले देशलाई सबैले बनाउने कुरा गरौँ, देश जलाउने कुरा नगरौँ, देशलाई निर्माण गर्ने कुरा गरौँ, देशलाई भत्काउने कुरा नगरौँ। त्यो भएको हुनाले गर्दा अहिले हामी कृषि कर्ममा छौँ। कृषि क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई।